मैले त्यस्तो ठुलो रिपोर्टिङ भनेर केही पनि गरिनँ, तर मेरो लागि ठुलो चाहिँ के थियो भन्दाखेरि त्यति बेला चाहिँ तपाईँको नेपाल प्रहरीको हेडक्वार्टरमा चाहिँ यो युएनमा जानको लागि भनेर एउटा परीक्षा क्वेसन पेपर चाहिँ लिक भएको घटना आएको थियो त्यति बेला। अनि प्रहरीहरू चाहिँ आफै किन चोर हुन्छ भन्ने एङ्गलबाट चाहिँ मैले स्टोरी गर्न खोजेको थिएँ त्यति बेला। पब्लिस पनि भयो मेरो न्युज.कममै। जस त्यो स्टोरी चाहिँ मैले राम्रो गरेछु है भन्ने महसुस भएको थियो। ठ्याक्कै म जहाँ बसेर चाहिँ फुटेजहरू खिच्ने अथवा खिच्न सकिन्छ भनेर बसिराखेको थिएँ, यो हाम्रो पूर्व गेट संसद भवनको पनि पूर्व गेटपट्टि चाहिँ बसिराखेको थिएँ। मेरै साइडमा एकजना मान्छे ढल्नुभयो क्या। ऊ ढलिसकेपछि उसको त्यो टाउकोबाट बगेको रगत चाहिँ मेरो खुट्टामा आइसकेपछि म त्यो अनकन्सियस जस्तै भएँ। 24 गतेको दिन 1:30-2 बजेको आसपासमा संसद भवनमा बढ्याङ्ग आवाज आइसकेपछि त्यो जल्यो भन्ने महसुस भएको थियो। म ठ्याक्कै अगाडि नै थिएँ। अब त्यसमा उत्सव मनाउने कि दुःख मनाउने, डिस्कर्डमा भएका सबै मान्छे एनोनिमस हो, तर सबै मान्छे त्यहाँ जेनजी मात्रै थिए भन्ने छैन। +2 पढ्नको लागि काठमाडौँ आएको थिएँ। काठमाडौँ आएपछि चाहिँ कलेजकै एउटा रेडियोमा, रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्ज भन्नेमा इन्टर्नको अवसर पाएँ। अनि त्यहाँ सिक्दै गर्दाखेरि चाहिँ त्यतातिर चासो भयो र विभिन्न अनलाइनहरूमा न्युज अपलोड गर्ने, कसरी सिक्ने, हाल्ने, लेख्न कसरी सिक्ने भन्ने भन्दा भन्दै त्यस्तै 75देखि चाहिँ मैले सिक्न थालेको हो। सुरुवातमा चाहिँ मैले दियोपोस्ट.com भन्नेमा सुरुवात गरेँ, त्यहीँबाट सुरु गरेको। त्यहाँ चाहिँ न्युज कसरी लेख्ने, अपलोड कसरी गर्ने भन्ने सिकाइ भयो। त्यहाँ क्लासमा पनि चाहिँ क्लासमा पढेको कुरा यता कसरी चाहिँ भन्ने, कसरी लेख्ने भन्ने कुराहरू सिकाइ भइसकेपछि बिस्तारै मेरो न्युज.कम भन्नेमा गएँ म। मेरो न्युज.कममा गइसकेपछि अलिकति त्यहाँ फरक खालको सिकाइ भयो। त्यहाँ अलि लङ फर्मको स्टोरीहरू कसरी लेख्ने, फिचरहरू कसरी लेख्ने, इन्भेस्टिगेटिभ स्टोरी भनेको के हो भन्ने खालका कुराहरू चाहिँ त्यहाँ रामकृष्ण अधिकारी भन्ने हाम्रो अहिले पत्रकार महासङ्घको कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँ सम्पादक हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा चाहिँ मैले सिकेँ। मैले त्यस्तो ठुलो रिपोर्टिङ भनेर केही पनि गरिनँ, तर मेरो लागि ठुलो चाहिँ के थियो भन्दाखेरि त्यति बेला चाहिँ तपाईँको नेपाल प्रहरीको हेडक्वार्टरमा चाहिँ यो युएनमा जानको लागि भनेर एउटा परीक्षा क्वेसन पेपर चाहिँ लिक भएको घटना आएको थियो त्यति बेला। अनि प्रहरीहरू चाहिँ आफै किन चोर हुन्छ भन्ने एङ्गलबाट चाहिँ मैले स्टोरी गर्न खोजेको थिएँ त्यति बेला। पब्लिस पनि भयो मेरो न्युज.कममै। जस त्यो स्टोरी चाहिँ मैले राम्रो गरेछु है भन्ने महसुस भएको थियो। र अर्को भनेको चाहिँ यो तपाईँको तालिबानमा अगस्त 15मा चाहिँ 2019 को अगस्त 15मा तालिबान अफगानिस्तानमा तालिबानले टेकओभर गरिसकेपछि चाहिँ खास यो तालिबान के हो, यसको नेतृत्वमा को को छन् भन्ने विषयमा चाहिँ लेख्न भनेर हाम्रो त्यहाँको सम्पादक रामकृष्ण सरले भन्नुभएको थियो। त्यति बेला लेख्दाखेरि चाहिँ 15,000 भन्दा बढी चाहिँ भ्यू के अरे सेयर भएको थियो क्या त्यो स्टोरी। अनि त्यति बेला चाहिँ खुब गर्व लागेको थियो, ओहो गजबै लेखिएछ। खासमा त्यो सेकेन्डरी सोर्सहरू इन्फर्मेसन गरेर लेखेको कुरा हो, तर पनि त्यो गर्विलो महसुस भएको थियो मलाई चाहिँ। चैत 15 भन्दा अगाडिको कुरा गर्दाखेरि चाहिँ सामान्य खालका रिपोर्टिङहरू जस्तै मूलत दैनिक गतिविधि, डेली लाइफमा के के हुन्छ भन्ने खालका कुराहरू, अनि मूलत मैले क्राइममा त्यति बेला अलिकति रुचि राख्ने भएको भएर पनि क्राइममा के खालका घटनाहरू हुन सक्छन् भनेर चाहिँ धेरै त्यतातिर चासो हुन्थ्यो। त्यति बेला चाहिँ सोर्सलाई कोट गर्ने अनि अलिकति घटना विवरणहरू बुझ्ने खालका रिपोर्टिङहरू हुन्थ्यो भने ठ्याक्कै यो चैत 15 र भदौ 23-24 को घटनापछि चाहिँ आफैलाई महसुस भयो कि रिपोर्टर आफैमा पनि अथवा रिपोर्टरले पनि एउटा प्रत्यक्षदर्शी भइसकेपछि उसले धेरै कामहरू गर्न सक्ने रहेछ भन्ने कुरा। जबकि चैत 15 को घटनाभन्दा अगाडि म त्यति धेरै फिल्डमा खटिएर अथवा फिल्डमै गएर रिपोर्टिङ गरेको भन्ने चाहिँ होइन, तर एमसिसीको आन्दोलनको बेलामा चाहिँ फिल्डमा गएर लाइभ गर्ने र त्यहाँ देखेका कुराहरू लेख्नेसम्म भएको थियो। तर यति ठुलो यो चैत 15मा जसरी पत्रकार सुरेश रजक मारिनुभयो र त्यस्तै भदौ 23 र 24 को कुरा त हामीलाई थाहा नै छ। यी घटनाहरूलाई हेर्दै गर्दाखेरि चाहिँ धेरै नै म आफैले सिकारु रिपोर्टर भएका हिसाबले पनि धेरै डिफ्रेन्सेस मैले पाएँ। हामीले जस्तै ऊ बेला चाहिँ जस्तो खालको रिपोर्टिङ गरिरहेको थिएँ मैले, त्यो मात्रै पर्याप्त रहन्छ भन्ने कुरा चाहिँ यी दुईटा घटनाहरूले चाहिँ थप बुझायो। अब हुन त फेरि मेरो पत्रकारिताको खुड्किलो बढ्दै गर्दा पनि हुनसक्छ, नयाँ नयाँ सम्पादकहरूसँग काम गर्दै गर्दा उहाँहरूको बुझाइ अनि उहाँहरूले जुन बाटो देखाउनुहुन्थ्यो त्यो भएको हिसाबले पनि हुनसक्छ। तर घटना भइसकेपछि चाहिँ त्यसले ठुलो खालको इम्प्याक्ट पार्दो रहेछ, कसरी लेख्ने, एङ्गलिङहरू फरक फरक कसरी निकाल्ने भन्ने विषयमा। पहिला चाहिँ एउटा सोच्यो भने त्योभन्दा अरू छैन कि भन्ने आफैलाई महसुस हुन्थ्यो, तर जब त्यो घटनाहरू चाहिँ बढ्दै जान्छ अथवा घट्दै जान्छ त्यसले चाहिँ लेख्नलाई फरक फरक एङ्गलहरू दिने रहेछ भन्ने चाहिँ महसुस भयो। र मलाई यो एङ्गलिङहरू गर्नको लागि अथवा भनौँ न कसरी लङ फर्ममा लेख्ने भन्ने कुरा सिकाउनको लागि चाहिँ मैले यो बिचमा चैत 15 भन्दा अगाडिदेखि नै चाहिँ निम्जिन भन्ने नेपाल इन्भेस्टिगेटिभ मल्टिमिडिया जर्नलिजम नेटवर्कमा चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजमको एउटा फेलोसिप पाएको थिएँ। त्यहाँ मैले चाहिँ यो अनलाइन ठगीको विषयमा चाहिँ एउटा स्टोरी गरेको थिएँ। त्यस्तै मूलत यो आइसिटी सेक्टरमा कसरी क्राइम हुन्छ, तिनीहरू किन अपरिहार्य हुन् अहिलेको समयमा भन्ने विषयमा चाहिँ रिपोर्टिङ गर्दाखेरि अनलाइन बेटिङ अनि त्यसपछि यो सेक्सटर्सनको केस र अनलाइन यो ठगीको विषयमा चाहिँ मैले रिपोर्टिङ गर्दाखेरि चाहिँ के भ्यू पाइसकेको थिएँ भन्दाखेरि स्टोरी भनेको मान्छेलाई भुल्याउने खालको हुनुपर्छ अथवा उनीहरूलाई स्टोरी पढ्दै गर्दाखेरि अरू कुरा खोज्नलाई जान्न परोस्, मेरो स्टोरीमा अडिराखोस् भन्ने खालको त्यो सिकाइ चाहिँ निम्जिनमा रजनीश सरहरूको सहयोगमा चाहिँ मैले सिकेको थिएँ त्यति बेला। र ठ्याक्कै त्यही लगत्तै चैत 15 भयो अनि भदौ 22-23 पनि भयो। त्यसले गर्दाखेरि चाहिँ राइटिङ स्किलहरू बढ्ने र कसरी एङ्गलिङ दिने भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। चैत 15 को दिनमा चाहिँ म रिपोर्टिङमा थिइनँ। अब म त्यति बेला मिडिया कुराकानीमा आबद्ध थिएँ। पत्रकारको जुन हाम्रो सुरेश रजकको मृत्यु भयो त्यसले चाहिँ एकदमै मर्माहत बनायो। अब कसरी मृत्यु भयो अथवा मारिएको पो हो कि कसैले चुक्कु लाएर चाहिँ आगो पेट्रोल छर्किएर मारेको भन्ने कुराहरू पनि आयो। धेरै मिसइन्फर्मेसनहरू चाहिँ पत्रकार सुरेशको मृत्युमाथि नै केन्द्रित भएर धेरै बाढी जस्तै भएको थियो त्यो समयमा। र हामीलाई पनि एउटा के चासो थियो भन्दा आखिर कसरी चाहिँ बिते त सुरेश रजक भन्ने चाहिँ हामीलाई चासो थियो। अब त्यो कसरी खोज्ने, हामी घटनास्थलमा पनि थिएनौँ त्यो समयमा, भएका मान्छेहरूबाट पनि उचित खालको जवाफ आउँदैन। कसैले राजावादीले जलाएको भन्छ, कसैले पुलिसले गोली ठोकेको भन्छ, पोस्टमार्टम रिपोर्ट पनि स्पष्ट थिएन, जलेर मरेको भन्ने खालको थियो। खासमा यो के हो, अब यो मिसइन्फर्मेसनलाई अथवा यो खालको अन्यतालाई चाहिँ चिर्नुपर्छ भनेर हाम्रो मिडिया कुराकानीको सम्पादक रविराज बरालले चाहिँ के गर्न सकिन्छ भन्दै गर्दाखेरि मैले सम्झिनै पर्छ हाम्रो अरुण कार्की सर हुनुहुन्छ। अरुण कार्की सर डेटामा नेपालमा राम्रो उहाँले चाहिँ धेरै पत्रकारहरूलाई सहयोग पनि गर्दै आउनुभएको छ। उहाँले चाहिँ यसरी भिजुअल इन्भेस्टिगेसन गर्ने बाहिर चलन छ, यहाँ पनि तपाईँहरूले गर्न सक्नुहुन्छ भनिसकेपछि त्यो गर्न त गर्ने, तर हामीसँग त्यति प्रोपर आइडिया थिएन कसरी गर्ने भन्दै गर्दाखेरि अरुण सर आफैले चाहिँ ल म तपाईँहरूलाई सहयोग गर्छु भनेर हामी आफै चाहिँ त्यो प्रश्नको उत्तर खोज्नका लागि गर्ने भनेर लाग्यौँ। झन्डै लामो समय भइसकेको थियो। जस्तै चैत 15 को घटना भएकै राति चाहिँ हामीले चाहिँ सुरेश रजकको मृत्यु भएको रात नै त्यो छलफल गरिसकेपछि 16 गतेबाट नै क्राउड सोर्सिङ गर्न थाल्यौँ। भोलिपल्टबाटै भिडियोहरू कलेक्ट गर्ने अनि त्योसँग सम्बन्धित भिडियोहरू के के छन् भनेर चाहिँ खोज्न थाल्यौँ। अब समस्या के भइदियो भन्दा अलिक घटना बढ्दै गएपछि चाहिँ प्रहरीले नै अब त्यो चैत 15सँग सम्बन्धित फुटेजहरू हामीलाई दिनुहोस् भनिसकेपछि भएका फुटेजहरू पनि डिलिट हुन थालेछ क्या। ओरिजिनल फुटेजहरू धेरै डिलिट हुन थालिसकेका थिए, सोसियल मिडियामा भएका लाइभहरू पनि डिलिट हुने खालको समस्या आइरहेको थियो। तर पनि संयोगले हामीले केही लाइभ फुटेजहरू भेट्यौँ र झन्डै 200 भन्दा बढी फुटेजहरू भेला पारेर चाहिँ हामीले झन्डै 3 महिना जति त्यही भिडियोमा एनालाइसिस गर्नको लागि टाइम लियौँ। र मूलत जति पनि रिपोर्टरहरू त्यहाँ खटिनु भएको थियो उहाँहरूको ओरिजिनल फुटेजहरू हामीले माग्यौँ। ठ्याक्कै त्यही घटनासँग सम्बन्धित फुटेजहरू मागेर लाइभसँग ट्याली गर्दै चाहिँ त्यो भिजुअल इन्भेस्टिगेसन हामीले 3.5 महिना जति लगाएर गऱ्यौँ। र त्यसपछि चाहिँ हामीले ठ्याक्क चैत 15मा मार्बल हाउसमा ढुङ्गा हान्न सुरु भएको घटनादेखि ठ्याक्कै सुरेश रजकको अन्तिम पटक देखिएको घटनासम्म हामीले चाहिँ त्यो निकाल्ने कोसिस गऱ्यौँ। र कस्तोसम्म भयो भन्दा बिचमा हामीले प्रोजेक्ट फाइनल गरिसकेका थियौँ, लगभग 2 महिनामा हामीले प्रोजेक्टै फाइनल गरिसकेका थियौँ। क्राउड सोर्सिङ अझै पनि एक चरण गरौँ, हामीले केही भेट्छौँ कि भनेर फेरि गर्दै गर्दाखेरि चाहिँ संयोगले अन्तिम पटक भेटिएको एउटा फुटेज चाहिँ हामीले त्यति नै बेला फेला पार्यौँ। ओहो, अब यो नै हाम्रो चाहिँ एकदम फाइन्डिङ पनि थियो कि सबैले अन्तिम पटक देखेको फुटेज चाहिँ ऊभित्र फुटेज खेलाउँदै गरेको भन्ने थियो। तर हामीले खोज्दै गर्दाखेरि चाहिँ झ्यालबाट मन्टो लुकाएर निकालेर चाहिँ सडकतिर हेर्दै गरेको एउटा फुटेज चाहिँ
कोही बाटोमा अहिले हुन्थ्यो भन्ने स्टाइलले
त्यो थियो कि अथवा के थियो त्यो चाहिँ हामीले भन्न सकेनौँ त्यति बेला। तर त्यो पछि चाहिँ एक्कासी आगोको मुस्लो चाहिँ त्यो पुरै ढाकिएको अवस्था थियो। त्यो नै चाहिँ पछि त्यो भेटिएपछि पुरै प्रोजेक्टलाई रिसफल गरेर फेरिदेखि काम गर्दाखेरि चाहिँ हामीलाई टाइम पनि लागेको थियो। त्यो चाहिँ रेस्पोन्स राम्रै थियो। नेपाली पत्रकारितामा चाहिँ यो खालको अभ्यास भएको थिएन भनेर धेरैले भन्नुभएको थियो। हामीले पनि नेपालमै नभएको भनेर गरेको चाहिँ होइन, तर अभ्यास हुन्छ, कम्तीमा भिडियो फुटेजहरू आएको समयमा गर्न सकिन्छ कि भनेर चाहिँ हामीले त्यो गरेका थियौँ। राम्रो खालको रेस्पोन्सहरू आयो। अब पत्रकार महासङ्घबाटै पनि यो खालको काम हुँदै गर्दाखेरि एप्रिसिएसनहरूदेखि अनि कम्तीमा परिवार चाहिँ कन्भिन्स हुनुहुन्थ्यो। सुरेश रजकको परिवारले चाहिँ तपाईँहरूले राम्रोसँग गर्नुभएको रहेछ भनेर सुरेशजीकै दाईसँग चाहिँ बसेर मैले कुरा गर्दाखेरि तपाईँहरूले सिरियसली लिनुभएको रहेछ यो विषयलाई, राज्यले त्यति ख्याल नगरिरहँदा पनि तपाईँहरूले गर्नुभएको रहेछ भनेर लगभग पोजिटिभ खालको रेस्पोन्स नै थियो त्यसमा चाहिँ। जेनजी रिपोर्टर भएर तपाईँले मलाई निम्ता दिनुभयो आज होइन। भदौ 23 चाहिँ जेनजीहरूले गरेको एउटा भदौ 23 को एउटा रिभोल्युसन जुन छ होइन। भदौ 23 र 24 गतेको दिन चाहिँ म आफै फिल्डमा खटेको, कान्तिपुरबाट हामी धेरै साथीहरू फिल्डमा थियौँ त्यो दिन। फोटो पत्रकार दाईहरू अनि रिपोर्टर साथीहरू दाई दिदीहरू नै धेरै नै हुनुहुन्थ्यो। केही समय अगाडिदेखि नै संयोग के भयो भन्दाखेरि नेपो बेबी ट्रेन्ड भइरहँदाखेरि चाहिँ मलाई थाहा थियो। त्यति बेला चाहिँ हामीले कान्तिपुरमा स्टोरी फाइल गऱ्यौँ, स्टोरी पनि पब्लिस भयो र जुन सेप्टेम्बर 8 को प्रोटेस्ट हुने कुरा थियो त्यो चाहिँ पहिल्यैदेखि थाहा भएको भएर पनि न्युज रुममा हाम्रो चाहिँ पहिल्यैदेखि छलफल भइरहन्थ्यो कि यसमा कसरी रिपोर्टिङ गर्ने अथवा यो कस्तो खालको हुन जान्छ अलिक ख्याल गरौँ भन्ने खालको कुराकानीहरू पनि हुन्थ्यो। र 23 गतेको दिन चाहिँ हामी बिहानै अफिसबाट बिहानै 7:30 8 बजेतिर नै निस्क्यौँ हामी। किन भन्दा सेप्टेम्बर 8 को दिनमा कि 9 बजे भेला हुने भन्ने थियो एउटा टोलीले, अर्को टोलीले 11 बजे भेला हुने भन्ने थियो। तर हुइम यस्तो थियो कि जुनसुकै समयमा पनि भेला हुन्छन् त्यहाँ भन्ने खालको भइसकेपछि चाहिँ बिहानै म गएँ।
माहौलै त्यस्तै थियो।
माहौलै त्यस्तै थियो एकदम। बिहानै गइसकेपछि चाहिँ सुरुको माहौल यस्तो रमाइलो थियो कि खासमा जेनजीको आन्दोलन भनेको चाहिँ अथवा विद्रोह यो खालको हुनुपर्छ भन्ने महसुस भइरहेको थियो। कसैले पेन्टिङ झुन्ड्याएर बसिराख्नु भएको थियो। सुरुमा राष्ट्रगानबाट चाहिँ त्यो मार्च पास सुरु गर्ने भनेर राष्ट्रगान बजाइएको थियो। त्यसपछि हाम्रो यो रातो र चन्द्र सूर्य होइन, अनि हाम्रो गाउँ गाउँबाट उठा जस्ता गीतहरू चाहिँ त्यहाँ बजाइएको थियो। ब्यानरहरू त्यस्तै खालका क्रिएटिभहरू थिए होइन। कसैप्रति लक्षित भन्दा पनि एउटा जेनेरेसनको फ्रस्ट्रेसन चाहिँ त्यहाँ देखिन्थ्यो। उनीहरूले क्रिएटिभ ढङ्गबाट देखाइराख्नु भएको थियो उहाँहरूले। र बिस्तारै त्यहाँ मान्छे जम्मा हुँदा पाउँदा नपाउँदा बिस्तारै त्यो भिड चाहिँ अगाडि बढ्न थाल्यो। जति पनि प्रदर्शनकारीहरू हुनुहुन्थ्यो, आन्दोलनकारीहरू हुनुहुन्थ्यो, उहाँहरू बिस्तारै अगाडि बढ्नुभयो। मार्च पास गर्ने त्यहाँ हाम्रो अहिले जेनजी फ्रन्टको संयोजकत्व गरिराख्नु भएको रक्षा बमले पनि आन्दोलनमा हामी के के गर्छौँ के के गर्दैन भनेर उहाँले त्यो कोड अफ कन्डक्ट जस्तै बनाउनु भएको थियो र त्यो सबैको स्वीकार्य पनि थियो क्या, त्यहाँनिर हुन्छ भन्नेहरू हुनुहुन्थ्यो। बिस्तारै अगाडि बढ्दै थियो। अलि अगाडि पुगिसकेपछि म चाहिँ अघिल्लो भिडको उसमा थिएँ। राष्ट्रिय कला परिषदनिरबाट चाहिँ गाडीहरू बिस्तारै, जो गाडीमा नेतृत्वकर्ताहरू हुनुहुन्थ्यो र अघि पछि जो जो हुनुहुन्थ्यो अगाडिका टोलीहरू बिस्तारै अगाडि अलि स्पिडमा बढ्न थाले। अनि हामी टिम नेपालको टोलीले चाहिँ यसरी हात बाँधेर उहाँहरूले चाहिँ रोक्न खोज्नु भएको थियो कि अगाडि धेरै नदौडौँ, हामी चाहिँ बिस्तारै जानुपर्छ भनेर गरिराख्नु भएको थियो। अगाडि केही समूहहरू एकदम अराजक ढङ्गबाट अगाडिदेखि नै दौडिराख्नु भएको थियो। अनि माहौल कस्तो भयो भन्दा त्यो आर्क ब्रिजनिर, बिजुली बजारको आर्क ब्रिजनिर पुगिसकेपछि त्यहाँ ड्रम बाजा, त्यो ब्यान्ड बाजा बजाउनेहरू पनि हुनुहुन्थ्यो क्या। त्यसपछि त्यहीँ माहौल त्यहीँ रुमल लिन थाल्यो, त्यहीँ नाच दिन थाल्यो कतिपयहरू, त्यहीँ गीत गाउन थाले बिस्तारै। अनि एभरेस्ट अगाडि पुगिसकेपछि चाहिँ ब्यारिगेट तोडियो। ब्यारिगेट तोडिएपछि चाहिँ म त्यो तोडेको टिमसँगै अगाडि दौडेँ, म पनि आफै, मसँग फुटेजहरू पनि छ त्यति बेलाको। त्यो पछि केही समूह चाहिँ अगाडि दौडिसकेका थिए, पछाडि तर कन्ट्रोल भएर केही समूह चाहिँ अब यहीँ बसेर शान्तिपूर्ण ढङ्गबाट गर्नुपर्छ भन्दै थियो। अगाडि पुगेको टोली चाहिँ एक्कासी हतार हतार गएर त्यहाँनिर चाहिँ उनीहरूले सकेसम्म शान्तिपूर्ण ढङ्गबाटै जाने भनेर गएको थिए। तर केही समूह यस्ता थिए कि जाने बित्तिकै चाहिँ त्यो संसद भवनको उतापट्टिको पर्खालमा चढ्न थाले। तिनीहरू झरिसकेपछि पनि माहौल शान्त शान्त नै थियो। म चाहिँ त्यही अगाडि नै बसिरहेको थिएँ। अब केही होला केही होला भन्दा भन्दा यतापट्टि चाहिँ पानीको फोहोरा हान्न सुरु भइसकेको रहेछ त्यति बेला। अनि अब यता भइसकेपछि म पनि यतै फर्केँ। त्यता त लगभग शान्तकै स्थिति थियो। यता फर्किँदाखेरि चाहिँ त्यहाँ चाहिँ प्रहरीको एकदमै त्यो अकल्पनीय खालको चाहिँ बर्बरता थियो क्या। मान्छे फुटेज खिच्नको लागि मोबाइल लिएर बसिराखेको छ, पानीको फोहोराले हानेर मान्छेलाई फालिदिएको छ, कता धकेलिदिएको छ होइन। त्यो ब्यारिकेड चाहिँ एउटा मात्रै थियो त्यो दिन होइन। त्यो नै एकदम त्यति बेला चाहिँ सस्पिसियस खालको जस्तो लागेको थियो क्या मलाई, किन एउटा थियो। त्यो एमसिसीको आन्दोलनमा यत्तिकै मान्छे थियो होइन, त्यति बेला मैले पनि अलिअलि ढुङ्गाहरू खाएको थिएँ, तर यो खालको बर्बरता त थिएन त्यति बेला। एकदम राम्रो डिफेन्स थियो जस्तो लागेको थियो मलाई। ढुङ्गामुढा भएको हो, रगतहरू अलिअलि बगेको पनि थियो एमसिसीको आन्दोलनमा। अनि अहिलेको आन्दोलनमा चाहिँ त्यो खालको पहिले ऊ नभएको हो कि जस्तो मेरो दृष्टिकोणमा चाहिँ मलाई त्यस्तो लाग्यो। अनि बिस्तारै केही समयपछि त 12:30 1 बजेको समयमा त एकदम के भयो हामी सबैलाई थाहा नै भएको कुरा भयो। र बिस्तारै शान्त हुँदै थियो। साँझसम्म नै चाहिँ प्रदर्शनकारीहरू अगाडि बढिराख्ने, प्रहरीले चाहिँ त्यो खालको बर्बरता अपनाइरहने खालको स्थिति थियो। म चाहिँ त्यति बेला 4:30 5 बजीतिर अफिस फर्किहालेँ। रिपोर्टिङ गर्नलाई त्यहाँ घटना भएको कुरा डेस्कमा अपडेट गराइने भइरहेको थियो। ल अब अश्रु ग्यास हान्ने हो अनि यहाँनिर चाहिँ गोली चल्यो भन्ने खालको अपडेट भइरहेको थियो। पछि त के दिने के नदिने, मेरो लागि त यो ब्रुटालिटीको नेक्स्ट लेभलमा पुगिसकेको थियो राज्यले गरेको। अनि के दिने के नदिने भन्ने आफैमा अन्यलता थियो। अब म आफै पनि यस्तो खालको रिपोर्टिङमा पहिलोपटक भएको हिसाबले पनि अब के लेख्ने के नलेख्ने भन्ने थियो। म ठ्याक्कै जहाँ बसेर चाहिँ फुटेजहरू ऊ खिच्ने अथवा खिच्न सकिन्छ भनेर बसिराखेको थिएँ। यो हाम्रो पूर्व गेट, संसद भवनको पनि पूर्व गेटपट्टि चाहिँ बसिराखेको थिएँ। मेरै साइडमा एकजना मान्छे ढल्नुभयो क्या। ऊ ढलिसकेपछि उसको त्यो टाउकोबाट बगेको रगत चाहिँ मेरो खुट्टामा आइसकेपछि म त्यो अनकन्सियस जस्तै भएँ। मेरो एकजना साथीले मलाई त्यहाँबाट लिएर निकालिसकेपछि चाहिँ अनि म धेरै बेर बस्न सकिनँ त्यहाँनिर। अनि बेलुका गइसकेपछि न्युज रुममा छलफल भयो, के भयो कसो भयो भन्ने कुराहरू। अनि तत्कालै युएनले धेरै कुराहरू कहीँ नै भनिसकेपछि चाहिँ त्यति बेला मैले आफूले जे देखेँ त्यही नै लेखेँ, त्योभन्दा धेरै केही पनि लेख्न सकिनँ। 24 गतेको घटनामा पनि अब 23 गते त्यो भइसकेपछि त्यो जुन खालको बहस भइरहेको थियो साँझको बेलामा, सोसियल मिडिया पनि खुलायो खुलाउन त। अनि तर 23 गतेको त्यो बर्बरताको पराकाष्ठ नागिसकेपछि 24 गते त्यहाँ मान्छेहरू जम्मा हुन्छ भन्ने पहिले थाहा भएको छैन। म चाहिँ बिहानै 9 बजेतिर बानेश्वर चोकमा पुगेको थिएँ। अब जे हुनु संसदमा छ, अब सबैको ध्यान त्यहीँ छ, सबै त्यहीँ भेला हुने भन्ने सल्लाह थियो। जबकि हाम्रो काठमाडौँ ललितपुर प्रशासनले चाहिँ कर्फ्यू लगाउने, यो चक्रपथभित्र कर्फ्यू लगाउने भन्ने थियो, तैपनि उल्लङ्घन गरेर त्यति बेला पुगेको थिएँ। सिभिल हस्पिटल अगाडि केही समूहहरू नाराबाजी गरिराख्नु भएको थियो, त्यो फुटेज त्यो लाइभ गरिरहेको थिएँ। शान्त नै थियो, सुरुमा शान्त नै थियो। खासमा रिपोर्टरका हिसाबले मैले त्यहाँ जे देखेँ, 23 गते भएपछि 24 गते भएको हो, त्यसमा कुनै शङ्का छैन। 24 गतेको दिन 1:30 2 बजेको आसपासमा संसद भवनमा बड्याङ्ग आवाज आइसकेपछि त्यो जल्यो भन्ने महसुस भएको थियो। म ठ्याक्कै अगाडि नै थिएँ। अब त्यसमा उत्सव मनाउने कि दुःख मनाउने होइन, हिजोको घटनालाई आज निम्तिएको हो भन्ने खालको स्थिति थियो। त्यहाँ धेरै मान्छेहरू उत्सव मनाइरहेका थिए, तर एक खालको आक्रोशको एउटा पुस्ताको फ्रस्ट्रेसन हो भन्ने चाहिँ त्यसले हिसाबले स्वीकार्य थियो, मलाई महसुस थियो त्यति बेला चाहिँ। यो अब साथीहरू यति धेरै आक्रोशित थिए कि अब योसम्म हुन्छ भन्ने परिकल्पना
भएकै थियो,
भएकै थिएन भनौँ न एक हिसाबले। र त्यहाँ भइसकेपछि यता संसद भवनतिर टोली के अरे सिंहदरबारतिर समूहहरू दौडिनु भयो। अब म पनि के भन्छु, अब यता त जलिहाल्यो, अब त्यता पनि जल्न सक्छ कि भन्ने हिसाबले यता पनि आएँ, यता पनि हेरेँ, यता पनि लगभग लगभग जलिसकेको स्थिति थियो। बिचमा भित्र गएर हेरेँ म, यही हाम्रो दक्षिणी गेटबाटै भित्र छिरेँ, एकजना साथीको बाइक पछाडि बसेर लाइभ पनि गर्दै भित्र छिरेँ। भित्र त्यो छिरै नसक्नुको अवस्था थियो, पुरै धुवाले कालो पट्याङ पटपट पड्केको छ होइन। अब त्यहाँ प्रदर्शनकारीहरूले यता त्यो गाडीको सिसाहरू फुटाएर पापा पुप्पु बनाउने त्यो खालको एउटा छुट्टै खालको क्याओस थियो क्या, त्यो सोच्नै नसक्ने खालको चाहिँ त्यहाँ परिस्थिति त्यहाँ सिर्जना भएको थियो। अब एक मनले सोचेँ अब रिपोर्टरहरू ऱ्यासनल हुनुपर्छ, भावनात्मक भएर हुँदैन भन्ने स्कुलिङ छ ममा, तर पनि कता कता ओहो यो त जलिसकेछ है भन्ने चाहिँ महसुस, नजला भए त हुन्थ्यो, साथीहरू धेरै नै गरेकै त्यही हुन्थ्यो कि भन्ने।
नजले पनि हुन्थ्यो, बरु कब्जा गरेर त्यहीँ बसे भए के हुँदैन थियो भन्ने लाग्छ।
अब त्यो चाहिँ एक खालको रिपोर्टर दया भएर होइन कि दया मात्रै भएर सोच्दाखेरि चाहिँ त्यो महसुस भएको थियो। अब पत्रकारिताको हिसाबले हामीले यो सही हो यो गलत हो भनेर भनिराख्नु पनि उचित नहोला, भावनात्मक हुने पनि होइन त्यहाँनिर। अब भएछ भनेर त्यही कुरा बेलुका गएर सिंहदरबार यसरी जल्यो भनेर लेख्नुभन्दा विकल्प थिएन। अघिल्लो दिन जति दुःख लागेको थियो दोस्रो दिन पनि त्यस्तै दुःख लाग्यो। जस्तै 23 र 24 भइसकेपछि चाहिँ मेरो ध्यान चाहिँ त्यो कुराहरूमा डिप्लोमेटिक कुरामा भन्दा पनि जुन घटनामा मैले चैत 15मा जे गरेको थिएँ यो घटना पनि त्यही गर्न सकिन्छ। तर क्राउड सोर्सिङ गर्ने काम चाहिँ मैले त्यही 24 गतेको साँझबाटै गर्न सुरु गरिसकेका थिएँ। र अर्को कुरा के पनि भयो भन्दाखेरि म चाहिँ मिडियामा नै लेख्छु अथवा मिडियामा रुचि भएको हिसाबले पनि नेपालको घटनामा बाह्य मिडियाहरूले के के लेखेका छन् त भन्ने चासो थियो मलाई चाहिँ। र त्यही चासोको साथ चाहिँ कसले के के लेखेका छन् भन्ने मेरो ध्यान चाहिँ यो सोसियल मिडियामा के कस्ता भिडियो फुटेजहरू आछन्, कति त फेक पनि थिए होइन। अनि यो बिचमा हामी कसरी संयम अपनाउने, हाम्रो न्युज रुममा पनि हामी हतार गर्ने भन्दा पनि कसरी संयमित हुने यस्तो समयमा मान्छेलाई भन्ने खालका कुराहरू थियो। मलाई डिप्लोमेटिकल्ली त्यो समयमा राजा अथवा सेना अथवा अबको के भन्ने भन्दा पनि मेरो ध्यान चाहिँ क्राउड सोर्सिङमा थियो र इन्टरनेसनल मिडियाहरूले कसरी कभरेज गरिरहेछन् भन्नेमा चाहिँ। डिस्कर्डको कुरा चाहिँ कसरी आयो भन्दाखेरि सोसियल मिडियामा चाहिँ कस्तो कुराहरू आउन थाल्यो भन्दा 24 गतेको दिन चाहिँ एयरपोर्टमा हान्नुपर्छ भन्ने कुरा चाहिँ डिस्कर्डमा भएको भन्ने खालका कुराहरू आयो। डिस्कर्डमा भएको थियो कि थिएन त्यो चाहिँ थाहा भएन। अब कसरी खोज्ने त यो कुरा भन्ने चाहिँ हाम्रो न्युज रुममा छलफल भयो। भेरिफाई गर्नुपर्छ यो कुराहरूलाई, ठ्याक्कै लेखिहाल्नु हुँदैन, सोसियल मिडिया आउँदैमा सबै कुरा त ठिक हो भन्नु मिलेन नि त। र यो चाहिँ फ्याक्ट चेकिङ गरौँ भन्ने थियो सुरुमा हामीलाई। फ्याक्ट चेकिङ कसरी गर्ने भन्दाखेरि जसले भनेको त्यो मान्छेलाई सोध्ने कहाँ देख्यो भनेर भन्दाखेरि उसले त्यो व्यक्तिले चाहिँ यस्तो कुरा म कहाँ भन्छु, तपाईँहरू आफै खोज्नुहोस् भन्नुभयो। अब आफै खोज्नुहोस् भनेपछि खोज्नु पऱ्यो, कहाँ खोज्ने भन्दा डिस्कोर्डमै खोज्ने भन्ने भयो। र डिस्कोर्डमा चाहिँ दुईवटा च्यानलहरू, युवा हब नेपाल र हामी टिम नेपालको युथ अगेन्स्ट करप्सन भन्ने दुईवटा च्यानलमा म चाहिँ 24 गते 23 गते घटना भइसकेपछि डिस्कोर्डमा चाहिँ यिनीहरू सक्रिय छन् भन्ने थाहा पाएर मलाई केही साथीले 24 गते बिहानैदेखि नै म डिस्कोर्डको ग्रुपमा थिएँ, त्यहाँ के के छलफल भइरहेछ भन्ने कुरा लगभग लगभग थाहा थियो मलाई। र त्यति बेला केही अराजक म्यासेजहरू पनि आएका थिए, खासै चासो दिन पाइएन, हाम्रो न्युजको प्रेसर भएको हिसाबले त्यतातिर त्यति चासो भएन। तर डिस्कोर्डमा पछि त डिस्कोर्ड कस्तो साबित भइदियो भन्दा त्यहीँबाट प्रधानमन्त्री चुन्नेसम्मको कुराहरू चाहिँ आयो नि त, त्यहाँ भोटिङका कुराहरू भयो धेरै सदस्यहरूले गरेर। अब यो भित्र के कुरा भएको थियो भन्ने चाहिँ अलिक ठन्डा दिमागले पछि हामीले धेरै भएको छैन, यही दसैँ तिहारको बिचमा हामीले स्टोरी गऱ्यौँ। त्यति बेला चाहिँ दुईवटा यो प्लेटफर्महरूको चाहिँ सबै म्यासेजहरू निकाल्ने, स्क्रैप गर्ने र त्यो म्यासेजलाई एक एक गरेर केलाउने र त्यो वेब चाहिँ कता गइरहेको थियो, कसरी आइरहेको थियो भन्ने चाहिँ हाम्रो एनालाइसिस गर्ने भन्ने थियो। न्युज रुममा सल्लाह भएर हामीले गऱ्यौँ। झन्डै एक हप्ता जति त्यो स्टोरी त्यो म्यासेजहरू स्क्रैप गरेर वान बाई वान हेर्दै गर्दाखेरि चाहिँ धेरै कुराहरू खुल्नमा आयो कि त्यही भएको कुरा सबै सत्य हो भन्ने त भएन, तर त्यो मोब साइकोलोजी त्यहाँबाट ड्राइभ भएको हो भन्न चाहिँ सकिन्छ। त्यो डिस्कर्डमा भएका सबै मान्छे एनोनिमस हो, तर सबै मान्छे त्यहाँ जेनजी मात्रै थिए भन्ने छैन। त्यहाँ एनोनिमस नेम पनि कस्ता कस्ता खालका थिए भने त्यो डरलाग्दा खालका नामहरू क्या, भ्यानमदेखि लिएर होइन, अनि जङ्गबहादुर राणा, अनि श्री पृथ्वीनारायण शाहदेखि लिएर अनि तपाईँको एकदमै विचरहरू, बिचदेखि लिएर एकदम ब्ला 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 नामहरू थिए क्या। त्यो नामहरूले पनि हुन त साइकोलोजी हुनसक्छ अथवा एनोनिमिटी हो, तर पनि त्यहाँ केही परिचालित मान्छेहरू चाहिँ हुन सक्छन् भन्ने आशंकामा त्यो म्यासेजहरू हेर्दाखेरि त्यो देखिसकेपछि चाहिँ त्यही अनुसार ठ्याक्कै डिस्कर्डमा जे छलफल भइरहेछ यता घटनाक्रम पनि त्यही भइरहेको चाहिँ हामीले देख्यौँ र त्यसरी नै स्टोरी फाइल गऱ्यौँ। दुई दिने आन्दोलनमा ठ्याक्कै मेरो मात्रै कुरा गर्नुहुन्छ भने I'm satisfied भन्छु म चाहिँ। किन भन्दाखेरि जस्तै मैले योभन्दा अगाडि यो खालको क्यास भोगेको थिइनँ, देखेको थिइनँ र मेरो लागि ठुलो लर्निङ पनि हो। म अहिले कान्तिपुरमा जोइन भएको धेरै पनि भएको छैन, एकदमै धेरै राम्रो प्लेटफर्महरू दिनुभयो उहाँहरूले पनि मलाई। म जस्तो यङ रिपोर्टरलाई चाहिँ यस्तो आन्दोलन अथवा यो खालको अराजकताको रिपोर्टिङ नगरेको मान्छेलाई रिपोर्टिङ गर्न दिँदाखेरि मैले यो बिचमा चाहिँ धेरै सिकेँ पनि र मेरो लागि धेरै राम्रो पनि भयो। जस्तै गर्नु सक्ने कुराहरू अथवा म अझै अनुभव भएको भएदेखि सायद योभन्दा राम्रो पनि गर्न सक्थेँ कि, अथवा मेरो क्षमताको हिसाबले मैले जति पनि गरिरहेको छु आफैले आफैलाई राम्रो भन्न त मिल्दैन होला होइन, तरै पनि म चाहिँ सेटिस्फाइड छु। अझै पनि गर्नुपर्छ भन्ने त छ नै, तर त्यो घटनामा गर्नुपर्ने कुराहरू मेरो क्षमताले भ्याएसम्मका मैले चाहिँ गरेको छु जस्तो लाग्छ मलाई। हाम्रो जेनजीको आन्दोलन जुन छ, जेनजी विद्रोह त मूलत भ्रष्टाचार अन्त्य हुनुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ, अवस्थाहरूमा रूपान्तरण आउनुपर्छ भन्ने हिसाबले नै आन्दोलन भएको हो। अब त्यो पछि ठ्याक्कै सोचेको जस्तो तुरुन्तै हुन त नसक्ला। जस्तै आन्दोलनले अन्तरिम सरकार दियो र अन्तरिम सरकारले गर्नुपर्ने कामहरू पनि गरि नै राखेका होला, तर जेनजीको जुन अहिले पनि फ्रस्ट्रेसन देखिन्छ त्यो हिसाबले चाहिँ सायद जेनजीले चाहिरहेको कुरा मिट हुन नसकेको हो कि होइन। जस्तै गृहमन्त्रीमाथि नै प्रश्नहरू उठिरहेको छ अहिले होइन, अब पोलिटिकल्ली धेरै कुराहरू भइरहेका छन्। अब हुन त मेरो डोमेनको विषय होइन यो, मलाई थाहा पनि छैन त्यति धेरै कुरा, तर पनि घाइतेहरू अझै पनि बिचरा हामीले न्याय पाएनौँ भनेर गइराख्नु भएको छ। जुन जाँचबुझ आयोग बनाएको छ त्यसले के गरिरहेछ भनेर घाइतेहरूले प्रश्न गरिराख्नु भएको छ। राज्य 24 गतेको घटनामा मात्रै केन्द्रित भएको हो कि भनेर जेनजीहरूको सबैभन्दा ठुलो दुःख चाहिँ यो आन्दोलनै अपराधीकरण हुने हो कि भन्ने खालको चिन्ता उहाँहरूमा देखिन्छ, जुन कि यो आन्दोलनका लागि दुःखद कुरा हो जस्तो मलाई लाग्छ। जेनजी अगुवाहरूसँगको अलिकति सङ्गत, उनीहरूसँगको भेटघाट र मिडियामा अलिकति नियमित रिडर भएको हिसाबले हेर्दै गर्दाखेरि चाहिँ उहाँहरूको गुनासो र मेरो एनालाइसिस लगभग लगभग उस्तै उस्तै जस्तो देखिन्छ कि जस्तै उहाँहरूको कुरा, जेनजी अगुवाहरूको कुरा के छ, जेनजीका घाइतेहरूको कुरा के छ भन्दाखेरि मृतकको कुरा आ छैन, घाइतेको कुराहरू आ छैन, तर हाम्रो मिडियाहरू चाहिँ दलले के गरिरहेछ अथवा काङ्ग्रेसले के गरिरहेछ, एमाले के गरिरहेछ भन्नेतिर चाहिँ गयो भन्ने उहाँहरूको गुनासो छ। जुन खालको कुराहरू पनि हामीले देख्छौँ। हुन त फेरि दललाई स्पेसै नदिने भन्ने पनि हुँदैन, मिडिया त एकदमै मिडल पोइन्टमा बसेर निष्पक्ष भएर काम गर्नुपर्ने संस्था हो नि त। जेनजीले भनेको तर्क पनि ठिक हो, मिडियाले आफ्नो भूमिका पनि निर्वाह गर्न खोजिराख्नु भयो होला, तर पनि कम्तीमा अब यो होमको बेलामा हामीले केलाई प्रायोरिटी दिने भन्ने चाहिँ अलिकति कमजोर भएको हो कि। जस्तै 62-63 को आन्दोलनमा का बेलामा त्यति बेला रिपोर्टिङ गर्ने सरहरू दाईहरूले भन्नुहुन्छ कि लोक 6 महिनासम्म त घाइते र मृतकको मात्रै स्टोरी आउँथ्यो होइन, तर अब अहिले त हाम्रो जेनजी आन्दोलनमा त घाइतेहरू बिस्तारै लोप हुन थाल्यो कि।
ओके। जसरी आन्दोलन भयो त्यसरी नै स्टोरी हरायो।
त्यही त घाइतेहरूको स्टोरी पनि आइराखेको छ, नआएको होइन, मृतकहरूको पनि स्टोरीहरू आइराखेको छ, नआएको होइन। अब त्यो ब्यालेन्सिङ चाहिँ गर्न नजानेको हो कि यो बिचमा मिडियाले। हाम्रो म्याथ्यू आर्नोल्डले मिडियालाई fourth pillar of the state भनेर भनिदिनु भयो होइन। अब कसैले कसैले स्वीकार्नुहुन्छ, कसैले स्वीकार्नु हुँदैन। यदि स्वीकार्ने त्यसलाई स्वीकार्ने हो भने यो समय जुन भदौ 23 र 24 को समयमा चाहिँ तिनटै पिल्लर ढलेको अवस्था थियो, चौथो पिल्लरले नै देशलाई अगाडि बढाउनु पर्ने निकासा थियो, निकासा देखाउनु पर्ने अवस्था थियो। त्यो निकासा देखाउने काम मिडियाले गर्न सक्यो भने अब यो अन्यलताबाट बिस्तारै कसरी चाहिँ स्थिरतातर्फ अथवा शान्तितर्फ लैजाने हो कि भन्नेमा चाहिँ मिडियाले ध्यान दिनुपर्छ होला जस्तो मलाई लाग्छ। जस्तै अब भदौ 23, 24 गते 23 गते जसरी राज्यको एउटा बर्बरता थियो त्यसैले नै 24 गते जन्माएको हो भन्नेमा कुनै शङ्का छैन। तर 24 गतेको घटनामा पनि निष्पक्ष रूपमा छानबिन हुनुपर्छ, 23 गतेको घटनामा पनि निष्पक्ष रूपमा छानबिन हुनुपर्छ भनेर जेनजीहरूले आवाज उठाइराख्नु भएको छ। अब त्यो क्षेत्रमा अथवा मिडियाले त्यो कुरालाई कतिको स्पेस दिने, कसरी चाहिँ जेनजीको सम्बोधनहरूलाई चाहिँ स्थान दिन सक्छ भन्ने विषयमा चाहिँ अलि धेरै चासो दिन सक्यो भनेदेखि सायद जेनजीले चाहेको मिडिया अथवा यो समयमा सङ्कटकालको समयमा मिडियाले चाहिँ एउटा भूमिका निर्वाह गर्न सक्थ्यो कि भन्ने हो। यद्यपि मिडियाले गर्नुपर्ने काम गरिरहेको जस्तो मलाई लाग्छ।